नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली भूमि लिपुलेक र कालापानीबारे भारत र चीनबीच भएको सहमतिको विरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै बर्तौलाले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभाग भएकाले नेपालको स्वीकृति र जानकारी बिना सीमा व्यापार गर्ने भारत र चीन बीचको सहमतिप्रति एमाले विरोध र असहमति रहेको बताएका हुन्। उनले नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि हस्तक्षेप भए प्रतिकार र सशक्त विरोध गर्ने चेतावनी समेत दिए। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भारत र चीन बीच भएको पछिल्लो सहमतिको विरोध गर्दै सरकारको आधिकारिक धारणा माग गरे। प्रमुख सचेतक पाण्डेले राष्ट्रिय एकतालाई सबल पार्दै सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षा गर्न सबै एकजुट हुनुपर्ने पनि बताए।
在努力推进卡山会议的精神。您这次访问印度有
दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री केपी ओलीको आसन्न चीन र भारत भ्रमणको पूर्व सन्ध्यामा लिपुलेक विवादले परिस्थिति धमिलिन पुगेको छ। यसको भूराजनीतिक प्रभाव कस्तो पर्ला भन्ने विषयमा अहिले हामी हाम्रा इनपुट सम्पादक अनिल कर्णसँग खबर कक्षमा जोडिँदैछौँ। अनिल, प्रधानमन्त्री केपी ओलीको चाहिँ चीन र भारत भ्रमणको अन्तिम चरणमा रहेकै बेला चाहिँ लिपुलेकबाट व्यापार गर्ने गरी सम्झौता भएको छ। अब यसले चाहिँ आसन्न भ्रमणमा प्रभावित होला त?
यो आसन्न भ्रमण प्रभावित हुन्छ कि हुँदैन भन्ने प्रश्न भन्दा पनि महत्त्वपूर्ण के छ भने यो भ्रमण हुनुपर्छ र अत्यन्त उपलब्धिमूलक र सार्थक हुनुपर्छ भन्ने विषय हो। खास गरी अब हामीले यी विषयहरूलाई निरूपण गर्नका लागि गर्नुपर्ने जुन कूटनीतिक प्रयासहरू छन् ती कूटनीतिक प्रयासहरूलाई पूर्णता दिन र त्यसबाट परिणाम प्राप्त गर्नका लागि पनि प्रधानमन्त्रीको भारत भ्रमण हुनुपर्छ। यद्यपि जुन किसिमले भनौँ नेपाल भारत बीच अहिलेको सरकारको कार्यकालमा एउटा अविश्वास उत्पन्न भयो र त्यसले गर्दा विभिन्न किसिमका संदिग्ध वा धमिलो वातावरण सिर्जना भयो र त्यस लगतै अहिलेको यो जुन लिपुलेक पासबाट चीन र भारतले व्यापार गर्ने द्विपक्षीय सहमति भएको छ, यसले कुनै न कुनै रूपमा भारतको भ्रमण, प्रधानमन्त्रीको आसन्न जुन भ्रमण छ यो भ्रमणलाई प्रभावित गरेको छ शान्ति। तर हामीले हाम्रो जुन धारणा छ वा दृढता छ त्यसलाई प्रष्ट गरिसकेका छौँ। हामीले भन्नाले नेपालले यो ऐतिहासिक दस्तावेजले कालापानी लिपुलेकदेखि लिम्पिया धुरासम्मको भूभाग नेपालकै हो र यस विषयमा हामीले चीनलाई र भारतलाई जानकारी गराइसकेका छौँ भनेर परराष्ट्र मन्त्रालयको हिजो स्पष्टता आएको थियो। त्यति मात्र होइन कि यो नाकाबाट कुनै किसिमको व्यापार गर्नुभन्दा पूर्व नेपालको अनुमति, सहमति वा स्वीकारोक्ति अनिवार्य हुनुपर्छ भने हाम्रो बुझाइरहेको छ र त्यो बुझाइ पनि हामीले दुवै देशसँग साझा गरेका छौँ। र यी जम्मै कामहरू गरिरहँदा भारतले जुन किसिमले एउटा विज्ञप्ति प्रकाशित गरेर भनौँ अथवा त्यहाँका भारत सरकारका प्रवक्ताले एउटा आधिकारिक ढङ्गले के भनेको छ भने कि कुनै पनि देशको अर्थात् नेपालकै सन्दर्भमा भनेको छ एकपक्षीय धारणालाई खास गरी भूगोललाई लिएर स्वीकार गरिँदैन भन्ने जुन एउटा भारतीय धारणा आएको छ, यसले गर्दा एक किसिमको सन्तोष हामीभित्र, तनाव हामीभित्र उत्पन्न भएको छ नेपालको सन्दर्भमा। अब यसलाई चाहिँ समाप्त गर्नका लागि हामीले प्रधानमन्त्रीको आसन्न भ्रमणलाई प्रयोग गर्नै पर्ने हुन्छ, सम्बन्ध सुधारको अवसरको रूपमा यसलाई लिनुपर्ने हुन्छ। किन भन्दा हामीसँग युद्ध वा बल प्रयोग गरेर हामीले उपलब्धि प्राप्त गर्न सक्ने केही पनि छैन। त्यही भएर पनि एउटा यो सम्झौता सहमति गर्ने दिशातर्फ अग्रसर हुनुपर्छ र यसमा आधिकारिक प्रतिनिधिहरूको संलग्नताको कुरा छ र देशको कार्यकारी प्रमुख नै भारत भ्रमण गरिरहँदा योभन्दा उच्च स्तरीय भ्रमण के हुन सक्छ, योभन्दा बढी आधिकारिक, बढी विश्वसनीय सम्झौता र सहमतिका लागि आधार के हुन सक्छ। त्यही भएर यति बेला अत्यन्त समझदारीपूर्वक सन्तुलित ढङ्गले हामीले भारतसँग कुरा गर्नुपर्छ। हामीले जुन किसिमले अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई संविधानमै नक्सा मार्फत हामी समाविष्ट गरेका छौँ, यसले हाम्रो धारणा वा अडान के प्रष्ट भएको छ भने त्यो सम्पूर्ण भूमि भनेको नेपालकै हो र यसका पछाडि ऐतिहासिक तथ्यहरू छन्, साक्ष्यहरू छन्, प्रमाणहरू छन् र हाम्रा विभिन्न किसिमका भनौँ एउटा परम्पराहरू पनि छन्। यी कुरा हामीले गरिरहँदा हामीले त्यसलाई विवादित एउटा हिजो आज हामीले जहिले पनि त्यो विवादित भूमि हो भन्ने कुरा कहिलेकाहीँ हामी झुक्किएर गर्ने गर्छौँ। वास्तवमा त्यो नेपालका लागि त्यो विवादित भूमि नै होइन हो, हाम्रो भौतिक उपस्थिति छैन।
अनिल, अब यो चाहिँ अब के कारणले होला त नेपालसँग चाहिँ अब कुनै सम्पर्क नै नगरी दुई छिमेकीले यस्तो विवादास्पद सम्झौता गरेका होलान् नि त, किन गरे त?
भू राजनीतिको एउटा दुर्भाग्यपूर्ण भनौँ अथवा विचित्र एउटा तस्विर के जहिले पनि रहने गर्छ भने जो शक्तिशाली छन्, बलशाली छन्, तिनीहरूले आफ्नो प्रभावलाई, प्रभुत्वलाई, वर्चस्वलाई जहिले पनि विभिन्न किसिमले प्रदर्शन वा प्रकट गर्ने गरेका छन्। केही दिन अगाडि मात्र तपाईँले युरोपियन युनियनका नेताहरूसँग अमेरिकी राष्ट्रपति ट्रम्पले गरेको वार्ताको दृश्य अवश्य पनि देख्नुभयो होला। त्यहाँ ट्रम्पले बस्ने कुर्सी र त्यसको ठिक्क अगाडिपट्टि युरोपियन युनियनका नेताहरू जसरी बसिरहनु भएको छ, त्यसले पनि एउटा शक्तिशाली राष्ट्रका प्रमुखले कसरी आफूभन्दा कमजोर वा निर्बल राष्ट्रहरूसँग व्यवहार गर्छ भन्ने कुरालाई दर्शाएको थियो। र चीन धेरै ठुलो आर्थिक शक्ति यति बेला छ र भारत पनि एउटा भनौँ आर्थिक शक्ति बन्ने प्रयत्न गरिरहेको छ र यति बेला भू राजनीतिक परिस्थितिले गर्दा चीन र भारत धेरै नजिकको अवस्थामा पुगेको आकलन गरिँदैछ। त्यति मात्र होइन कि चीन र भारत एकदमै नजिक भएर अमेरिकाको जुन अहिलेको एउटा भनौँ व्यवहार छ, त्यो व्यवहारलाई प्रतिरोध गर्ने वा त्यो व्यवहारलाई मत्थर बनाउने एउटा प्रयत्न हुन सक्छ भन्ने किसिमले संसार अगाडि बढिरहँदा, भनौँ यो दक्षिण एसियाको राजनीति अगाडि बढिरहँदा त्यहाँ नेपालको चासोलाई, नेपालको चिन्तालाई, नेपालको फिकिरलाई, नेपालीहरूमा उत्पन्न विवादलाई, तनावलाई के अरे व्यवस्था गरेर पनि अघि बढ्न सकिन्छ भनेर दुवै देशले यो द्विपक्षीय व्यापार सम्झौता गरेको अवस्था छ। यद्यपि हाम्रो भावना र संवेदनासँग जोडिएको यो मुद्दा छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा गइरहनु भएको छ। यो भारत भ्रमणलाई म अघि पनि भने सम्बन्ध सुधार्ने अवसरको रूपमा लिनुपर्छ र यसलाई
अनिल, अब यसरी भारत र चीनले चाहिँ यसरी दुई पक्षीय सहमति गरेको छ जुन नेपाललाई जानकारी नदिएर, अब यो लिपुलेक नेपाली भूमि हो भन्नेमा चाहिँ सम्पूर्ण देश चाहिँ एक ठाउँमा उभिएको अवस्थामा अब प्रधानमन्त्रीको चाहिँ दुवै देशको भ्रमणको बेला आफ्ना कुरा कसरी स्थापित गर्नु पर्ला? अब यो विषयमा प्रधानमन्त्रीले चाहिँ के कसरी कुरा अगाडि बढाउन सक्ला नि त?
अब यसलाई यसरी बुझौँ, प्रधानमन्त्रीमाथि पनि ठुलो दबाब छ, संसदभित्र पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीसँग जोडिएका विषयहरू निरन्तर स्पष्ट रूपमा आइरहेका छन्। त्यति मात्र होइन, अहिलेको यो भारत चीन बीच भएको द्विपक्षीय व्यापारले हाम्रो सार्वभौमिकतालाई, राष्ट्रिय अखण्डतालाई, स्वाधीनतालाई खतरामा पारेको छ। यसप्रति हाम्रो गम्भीर आपत्ति छ भनेर व्यवस्थापिकाका सदस्यहरूले भनिरहनु भएको छ। र अझ जनमत पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो अभिन्न अङ्ग हो भने जुन सरकारी बुझाइ छ त्यो बुझाइ जनताको पनि बुझाइ छ, त्यसले पनि जनमतले एक खालको जनमत पनि जनमतको दबाब पनि प्रधानमन्त्रीमाथि छ। र मलाई के लाग्छ भने निश्चित रूपमा प्रधानमन्त्रीको आसन्न भारत भ्रमणका क्रममा सीमा विवादसँग जोडिएका यी विषयहरू उठान हुन सक्छ। यद्यपि भारतीय पक्ष भने यी जम्मै कुराहरूमा प्रष्ट ढङ्गले कुरा नगरिकन जुन किसिमले भारतले पनि भनेको छ, भारतले स्वीकार पनि गरेको छ विगतमा कि यो विवादित विषय हो वा त्यो भूमि विवादित हो, यसमा हामीले संवाद गरेर अगाडि बढ्नुपर्छ, कूटनीतिक प्रयासहरू थाल्नुपर्छ, यसलाई निरूपण गर्नका लागि पनि भारतले भनिसकेको अवस्था छ। र यति बेला पनि भारतको एउटा अडान के हुन सक्छ भने हामी यो विषयलाई दीर्घकालीन छलफलमा लगाउँ। अहिले चाहिँ हामी मैत्रीपूर्ण सम्बन्धलाई कसरी सुदृढ बनाउने, कसरी व्यापार र लगानीका कुराहरू कसरी गर्ने, यसबाट कसरी प्रतिफल लिने भन्ने विषयमा केन्द्रित बनाउँ। र प्रधानमन्त्रीको लागि पनि चुनौती के छ भने जुन किसिमले यो सरकार गठन भएको थियो र त्यसपछि भारतसँगको सम्बन्ध बिग्रिएको भन्ने एउटा अनुमान गरिएको थियो, आकलन गरिएको थियो, अविश्वासको परिस्थिति थियो र त्यसै बिचमा यो भ्रमण हुन गइरहेको छ। यसले गर्दा के लाग्छ भने प्रधानमन्त्रीको लागि यो लिपुलेक, लिम्पियाधुरा र कालापानीकै विषयलाई उठान गर्न अलिकता असजिलो होला, तर नेपालको दृष्टिले वा नेपाली जनताको भावना वा संवेदना अनुसार हेर्ने हो भने यो विषयलाई बडो स्पष्टताका साथ यसबाट उठाउनुपर्छ र यो विषयमा संवादलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो इनपुट सम्पादक अनिल कर्ण।